ल घरमा बस्दा बस्दा वाक्क भयो। आज चाहिँ बाहिर थोरै समय सदुपयोग गरेर घुम्न निक्लेको छौँ हामी। घाम लागिरहेको छ यस्तो धेरै, के गर्नु र। बेलुका बेलुका घुम्नु चाहिँ रमाइलो छ। दिउँसो चाहिँ घाम हुन्छ, अहिले चाहिँ घाम अलिक कम्ती छ, बेलुका बेलुका पो हुन लाग्यो। घाम त घाम पनि के आँखैमा परो। आँखैमा परो घाम। हरियोमा राम्रो आउँदो रहेछ।
यो चाहिँ ब्रुनाईको राजधानी हो, जहाँ चाहिँ आज हामी घुम्न आएको छौँ। यो सानो पार्क छ जहाँनिर यस खास बन्दर श्री बेगवान भन्ने चाहिँ यहाँ नजिकै छ। यो सानो पार्कमा शामको टाइममा टाइम पास गर्न हामी चाहिँ यहाँ आएको छौँ। यहाँ देखिने चाहिँ खास सिनहरू यस्तो छ। यहाँ नजिकै त्यहाँ पर चाहिँ सी छ, त्यसमा केटाकेटी बच्चा बच्ची पुरा खेल्नुको लागि शामको टाइममा गर्मी पनि हुन्छ। अनि अहिले चाहिँ हावा आइरहेको छ, एकदम शीतल मौसम छ, घुम्नको लागि एकदम मजाको मौसम बनिरहेछ।
एकछिन है, कस्तो राम्रो।
त्यहाँ बस, म भिडियो बनाइदिन्छु।
ल
आज चाहिँ हामी घुम्नका लागि आएका छौँ। यस मौसम शामको सुहाना मौसम छ, हावापानी एकदम मिलेको मौसम अहिले चाहिँ छ। पानी परेर भर्खर रहेको अवस्था। यताबाट छट्टै थुप्रै मान्छेहरू शीतल खानु ऊ त्यहाँ बाहिरपट्टि बोट लागिरहेछ। अब हामी पनि त्यता एकछिन घुम्न जान्छौँ होला।
यहाँ चाहिँ बच्चाहरू पुरै खेलिराखेको छ। अगाडि समुद्रतिर जाँदैछौँ हामी चाहिँ। हरियो झार क्या राम्रो। के हो टावर यस्तो।
कति राम्रो बस्ने ठाउँ पनि रहेछ समुद्रको किनारमा, शीतल।
अहिले चाहिँ हामी इभिनिङ वाक गर्दैछौँ। यो चाहिँ पानी गाउँ भन्छ, ब्रुनाईको पानी गाउँ। यहाँको भाषामा चाहिँ एयर काम्पोङ भन्छ, हाम्रो भाषामा चाहिँ पानी गाउँ हो। ठ्याक्कै यहाँ चाहिँ वाकिङ प्लेसहरू छ। मजाले यहाँ चाहिँ समुद्रमाथि गाउँ बस्ती बसेको छ। यो चाहिँ नजिकको सिटी यहीँ छ। अहिले चाहिँ हामी इभिनिङ वाक गरेर फर्किनु आँटेको अवस्थामा छौँ। यहाँ काली चाहिँ थाकेर यसो रेस्ट गरिरहेको छ। अनि अब रेस्ट सेस्ट गर्ने एकछिन हावासावा खाएर हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्न आँटेका छौँ। यो यहाँको मौसमलाई त खास हेर्दाखेरि खासै छोडेर जाउँ जस्तो त लागेको छैन, तर पनि अब के गर्नु, रात परिगयो। अब आफ्नो गन्तव्यतिर त बास बस्नुको लागि जानै पर्यो। यसैले अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्न आँटेका छौँ। देख्दैन रहेछ त्यहाँ नजिकबाट त किरा।
किरा र भेष मिल्ने रहेछ है ठ्याक्कै।
ओके, यताको बनाऊ। कहाँ पछिबाट चाहिँ बनाउँछ अनि कहाँ हुन्छ, उताबाट बनाउनु नि। त्यही बसेर खिच न, उता जानु, उता जानु, यता बसेर हौ। झर्ना रहेछ यहाँ पानीको झर्नामा। आम्मा, पानी झर्ना, माछा पनि छ त। झरा यता झर्नै हो यो भित्र। अब ठुलो भयो क्या लाइट लाउमा। यो के खालको रुख हो, मजाको छ। माथि तल हात्तीको खुट्टा जस्तो, माथि चाहिँ केही पनि छैन। र यसको जातै यस्तै रहेछ, कहाँबाट लिएको हो कुनि। राम्रो तर राम्रो देखिँदो रहेछ है यो। अब यहाँ शाम परेको अवस्था, लाइट साइट बल्दैछ, बडो सफा सुन्दर छ, घुमौँ घुमौँ लाग्दो सुन्दर छ। यता साह्रो मजाको रुख रहेछ यो है। यो बाहिर कताबाट लिएको अरे, मजाको राम्रो देखिँदो रहेछ हौ यो रुख। हाम्रोतिर त हुँदैन होला है सायद त्यो, यहाँको मौसम अनुसार मात्रै होला, मौसम अनुसारको हुन्छ। यहाँ चाहिँ कुनै पनि मौसमको रुख बिरुवाहरू चाहिँ हुने रहेछ। ल आऊ जाउँ यता, यता आऊ न।
राम्रो रहेछ नि।
रात पऱ्यो, अब चाहिँ हामी घर जाने। घुमघाम गरेर आज सकियो।
यता मुनिको राम्रो छ हौ।
ल।
मुनि तल हेर त कस्तो राम्रो छ। फुल बोट बिरुवा यस्तो भएको ठाउँ बनाउनु पाएर बस्नु त कस्तो दामी हुन्छ। ल।
अब रात पर्न लाग्यो, बत्ती पनि बल्यो। अब घर फर्किनु पर्छ। कस्तो राम्रो। अल्लाह पनि भन्दैछ। घर गएको हामी अब। रात पऱ्यो।